अहिले चाहिँ हामी जाँदैछौँ उत्तरवाहिनी। उत्तरवाहिनी मन्दिर भनेको चाहिँ हाम्रो घरको नजिक नजिकै पर्छ। अनि हाम्रो चाहिँ यसो इभिनिङ वाकमा पनि हामी बेला बेला गइरहन्छौँ। आज हामी तपाईँहरूलाई पनि लिएर जाँदैछौँ भनेर।
Hello back guys, welcome to our channel.
Welcome to our channel. अब चाहिँ हामी जाँदैछौँ यसो उत्तरवाहिनीतिर। यो चाहिँ हाम्रो घरको छेउछाउमै पर्छ। यो चाहिँ हाम्रो घरै छेउमा रहेको साथी।
यो उहाँको साथी ऊ। हाई भन, हाम्रो च्यानल हाई भन।
यो चाहिँ साथी, यो चाहिँ साथीको अर्को साथी होइन। अनि अब चाहिँ हामी जाँदैछौँ चोकको पुलिस बिट। यहाँबाट त्यो चाहिँ गोकर्णमा पर्छ, काठमाडौँको गोकर्ण। यहाँबाट तपाईँलाई मैले जुन देखाइरहेको बाटो छ, यो बाटो चाहिँ तपाईँ सुई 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 जान सक्नुहुन्छ। यो भित्र चाहिँ तपाईँले यो गोकर्णको मन्दिर देख्न सक्नुहुन्छ, यो गोकर्ण मन्दिरको कम्पाउन्ड। यसपछि यो पुल आउँछ, यो पुलबाट चाहिँ तलतिर जाने बाटो छ, माथितिर नजानु होला, तलतिर जानु होला। तलतिर अब तपाईँले खोलाको किनारै किनार किनारै किनार जानुभयो भने चाहिँ तपाईँले बागमतीको किनारै किनारमा साइडमा एउटा चौर पनि देख्न सक्नुहुन्छ, जहाँ चाहिँ गाई पनि चरिरहेको छ, जुन चाहिँ तपाईँहरू आउँदा नहुन पनि सक्छ। त्यस पछाडि अलिकति अगाडि गएपछि एउटा पुल आउँछ, त्यो पुलबाट सिधै अगाडि जानुहोस्, त्यहाँनिर तपाईँले एउटा स्कुल देख्नुहुन्छ, वर्ल्ड इन्टरनेसनल स्कुल। त्योबाट तपाईँ सिधै सिधै जानुभएपछि अर्को एउटा चौर पनि आउँछ, र त्यो चौरबाट पनि तपाईँ सिधै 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 जानुपर्ने हुन्छ।
हामी यहाँबाट हिँड्दैछौँ दुईजना लुखुर लुखुर लुखुर। हामी हाम्रो फाइनल डेस्टिनेसन चाहिँ उत्तरवाहिनी मन्दिर हो। आज हामी हिँड्दैछौँ दुईजना, होइन त?
हो,
कस्तो लागिरहेछ तपाईँलाई?
मलाई एकदम खुसी लागिरहेको छ। म त एकदम आफूले आफूलाई गर्ववान्वित बुझ्छु,
अनि कस्तो गर्वहित भन्नु भएन, गर्भवती हित।
गर्ववान्वित।
ल, अनि त्यस पछाडि छ हाम्रो ऊ त्यो परको ऊ त्यो रेड कलरको देखिरहेको चाहिँ उत्तरवाहिनी मन्दिर हो। ठ्याक्कै यहाँबाट यसरी जाने। इभिनिङ टाइममा तपाईँहरू यसो जे होस् कहीँ जानु छ वाकमा भनेर भन्नु भने it's very good, किनकि यहाँ यसो ग्रिनरी पनि छ, केटाकेटीहरू पनि खेलेको गरेको देखिन्छ बाटोभरि, प्लस बाइकहरू पनि अलिअलि मात्र हिँड्छ।
यस, उता बाख्रा पनि खेलिरहेको छ,
अनि
यहाँ आलुबारी छ, तर यो चाहिँ सानो आलुबारी हो, ठुलो आलुबारी त उता पारिपट्टि छ, उता छ, अहिले पनि देखाउँछौँ।
जस रमाइलो छ ठाउँ। तपाईँहरूलाई जस इभिनिङ वाकमा कतैतिर आउन मन छ भने नियर बाई प्लेसमा बस्नुहुन्छ यतातिर भन्ने चाहिँ आउनुभयो भने एकदम बेस्ट छ।
देखाएको बाटोबाट तपाईँ सरर हिँड्दै हिँड्दै आउनुभयो भने यो खोलाको जुन किनारै किनार तपाईँ यसरी आउन सक्नुहुन्छ। यदि एक ठाउँमा तपाईँले बाटो झुक्किनु भयो अघि हामीले देखाएको भन्दा भने पनि तपाईँ यो ठाउँमा आइपुग्नुहुन्छ, यहाँ जहाँमा आइरहनु भएको ठाउँमा। र यो ठाउँमा आइसकेपछि तपाईँहरूलाई ल्यान्डमार्क भनेको चाहिँ यहाँनिर यो लास जलाउने ठाउँ छ, र यतापट्टि हो उत्तरवाहिनी मन्दिर। र उत्तरवाहिनी मन्दिरभन्दा बाहेक यताको ठ्याक्कै पारिपट्टि यहाँनिर माथि तपाईँले चाहिँ पञ्चमुखी हनुमानको मन्दिर जाने बाटो देख्नुहुन्छ।
जस यहाँ पनि एउटा सानोतिनो खालको यसो बस्नको लागि पार्क जस्तो छ, अनि त्यो चाहिँ यो भर्याङ चढाएर जानुपर्छ, त्यही भएर हामी हिँड्दैछौँ। कम विथ मी, आउनुहोस् मसँगै। यो यत्रो लामो यो भर्याङै भर्याङ चढेर त्यहाँ माथि जाने।
यहाँ चाहिँ हाम्रो हनुमानजीहरू पनि बसिरहनु भएको छ, भर्खर यहाँ आउनुहुन्थ्यो, कहाँ जानुभएछ। अनि यहाँ चाहिँ यस्तो पार्क जस्तो बनाएको छ, यहाँ चाहिँ मान्छे उभिया जस्तो, यहाँ बाँदर उभिया जस्तो, यिनीहरू चाहिँ रियलै बाँदर हुन्, तर त्यहाँ चाहिँ नक्कली बाँदर पनि बनेको छ। माथि चढेर आइसके पछाडि चाहिँ हामी आइपुग्छौँ यस्तो ठाउँमा। यो चाहिँ खै ध्यान गरेको ठाउँ के के भन्नुहुन्छ। यो अगाडिको जुन मन्दिर देख्नु भएको छ, यो चाहिँ हो पञ्चमुखी हनुमानजीको मन्दिर। यहाँ चाहिँ वरिपरि हनुमानजीका सेनामेना हुनुहुन्छ। यो चाहिँ हाम्रो हनुमानजी, जय हनुमानजी। यहाँ चाहिँ तपस्या गरेको ठाउँ रे। अनि यहाँ चाहिँ वाटर फाउन्टेन पनि बनाएको छ।
तपाईँ सिसिटिभीको निगरानीमा पनि हुनुहुन्छ। यो चाहिँ उत्तरवाहिनी मन्दिर, यहाँबाट चाहिँ हामीले उत्तरवाहिनी मन्दिर देख्न सक्छौँ। अहिले पञ्चमुखी हनुमानको उसबाट चाहिँ। अनि यहाँ साइडमा रहेको छ आलुबारी। अनि यो जुन जङ्गल देखिरहनु भएको छ यो चाहिँ गोकर्ण फरेस्ट रिजोर्टको पर्छ, आदि गोकर्ण फरेस्ट रिजोर्टको, आदि गोकर्ण यो समितिको जस्तो सरकारी जग्गा पर्छ। अनि त्योभन्दा भित्रबाट तपाईँले एउटा चौर जस्तो अगाडि देखिरहनु भयो होला, त्यो चाहिँ गल्फ खेल्ने ठाउँ हो। हामी अहिले त्यहाँ नजिकबाट पनि देखाउँछौँ, त्यहाँ नजिक गएर। उत्तरवाहिनीको मेन मन्दिर,
उत्तरवाहिनीको मेन मन्दिर भन्न आँटेको। यसै गरेर सातो भ्यू चाहिँ ओभरअल यस्तो छ मेन मन्दिर यता।
यहाँ चाहिँ फिल्महरूको सुटिङहरू पनि हुन्छ। तपाईँहरूको पनि कुनै फिल्म सुटिङ गर्ने, सर्ट मुभी सुटिङ गर्ने भए आउँदा हुन्छ।
बिहेहरू पनि हुन्छ यतातिर।
तपाईँलाई बिहे पनि गर्नु छ भने यहाँ आए हुन्छ।
If you want to get married, if you want to get married अनि आएर बिहे गर्नुभयो नै हुन्छ, पाइन्छ।
अनि यहाँबाट माथि जान पनि मिल्छ।
त्यहाँबाट माथि आइसकेपछि माथिको भ्यू चाहिँ ओभरअल यस्तो छ, सब पुरै डाँडा काँडा सब देखिन्छ यताबाट। यो चाहिँ सब आलुबारी हो। यहाँनिर तपाईँहरूलाई बेथुको सागहरू पनि टिप्न आउन पाइन्छ। हामीले कतिवटा आएर टिपेको पनि छौँ। मलाई साह्रै लोभ लाग्छ किनकि आफूलाई एकदम मिठो लाग्छ है, हेल्दी हेल्दी त हो, बोटबाट टिपेर खाउँ खाउँ जस्तो लाग्छ, फेभरेट भएर होला। अनि यहाँ माथिको भ्यू चाहिँ ओभरअल यस्तो छ। मन्दिर यतापट्टिबाट पनि यतापट्टि साइडमा छ।
यो चाहिँ उत्तरवाहिनीको गेट हो। तपाईँहरू यदि गाडीवाला बाटोबाट आउनुहुन्छ भने चाहिँ त्यहाँ माथिबाट एउटा बाटो पनि छ, त्यो बाटो पनि कुनै दिन देखाउँला हामी। तर त्यो बाटोबाट आउनुहुन्छ भने चाहिँ तपाईँ ठ्याक्कै यो गेटमा आइपुग्नुहुन्छ। र यो गेटबाट चाहिँ यहाँनिर उत्तरवाहिनी मन्दिर ठ्याक्कै यहाँ माथि। अघि हामी चाहिँ ठ्याक्कै ऊ त्यहाँनिर एउटा घर जस्तो देखिरहनु भएको छ नि, त्यहाँ माथिबाट खिचेका थियौँ। र अहिले चाहिँ हामी ठ्याक्कै यो आलुबारीमा छौँ। यो चाहिँ हो उत्तरवाहिनीको आलुबारी। यहाँ चाहिँ तपाईँहरूले आलु किन्न आउनु पनि सक्नुहुन्छ, तर अहिले टिप्ने बेला भएको छैन आलु। अहिले औषधि हाल्दै हुनुहुन्छ। यहाँ क्यामेरामा देखिया छ कि छैन मलाई थाहा छैन। र यहाँ चाहिँ तपाईँहरूले बेथेको साग पनि टिप्न आउन पाउनुहुन्छ, त्यो चाहिँ बिल्कुलै फ्रीमा। आउनुहोस्, टिप्नुहोस्, इन्जोय गर्नुहोस्। अनि यो जुन पात छ यो चाहिँ हामी लक्कीवाला भन्थ्यौँ, गुड लक भन्थ्यौँ। यसको चाहिँ जुन तपाईँले तिन तिनवटा भएको यो पात देखिरहनु भएको छ, यो चाहिँ चाडा भएको पायो भने चाहिँ लक्की हुन्छ अरे भनेर भन्छन्। मैले जिन्दगीमा पहिलोचोटि एउटा भेटाएको थिएँ, जसको कहानी मेरो मायालुलाई राम्रोसँग थाहा छ। उहाँले चाहिँ नचिनेर के हो यस्तो चाडा पात भनेर एउटा पात ट्वाक्क चुडालिदिनु भयो। अनि के रहेछ यो भनेर सोध्नुभयो। अब चुडिएपछि त अब सिद्धियो भने त्यो त तिन पात भइगयो। अनि तिन पात भएको पातलाई त मैले के भन्न मिल्छ र, मैले केही भन्नै मिल्दैन, तिन पात त जति नै पाउँछ। अनि मैले केही होइन यो भने, बिचरा म दुखी मान्छे। यो चाहिँ जे होस् आलुबारी, उति औषधि पनि हाल्दै हुनुहुन्छ। यहाँ अहिले चाहिँ देखियो होला, अहिले चाहिँ अलिक नजिक हुनुहुँदो रहेछ। अनि तपाईँहरू चाहिँ आलुबारी मजाले डुल्न पाउनुहुन्छ। आलुबारीभित्र चाहिँ नछिर्नु होला, यहाँ बाटो सानो बाटो जस्तो बनाएको छ, यसलाई चाहिँ आली भन्छन् के अरे। अनि यो आली आली हिँड्न चाहिँ पाइन्छ,
मिठो। मेरो माइक अन छैन, सुनिँदैन होला।
सुनिरहेछ। र आलुबारीबाट तपाईँ सट्ट बाहिर आइसके पछाडि चाहिँ तपाईँले अर्को आलुबारी पनि देख्न सक्नुहुन्छ र बिचमा बगिरहेको बागमती देख्न सक्नुहुन्छ। मान्छेले चाहिँ बागमतीलाई खोला खोला भन्छन्, बागमती खासमा खोला होइन, बागमती हो नदी। यो बागमती नदीको चाहिँ छुट्टै इतिहास छ, त्यो कुनै दिन भनौँला, कुनै दिन जाउँला। यसको मुहानमा पनि त्यहाँ हाम्रो सानसाना बाख्राहरू खेलिरहेका छन्। अनि यताबाट चाहिँ तपाईँ उता माथि जान सक्नुहुन्छ, यताबाट थली निस्किने बाटो पनि छ र तपाईँ थलीबाट आउन पनि सक्नुहुन्छ यो बाटोमा। यहाँबाट थली जाने मात्रै होइन, थली उताबाट थलीबाट यता पनि आउन मिल्छ। वाउ, what a magic! त्यो सानो पुलबाट चाहिँ पारि जान सकिन्छ। उताबाट चाहिँ कोलमतेश्वर भन्ने एउटा मन्दिर छ, त्यो मन्दिर हुँदै जानुपर्छ थली जाँदा चाहिँ। अनि यहाँ चाहिँ हाम्रो सानसाना बाख्राका पाठाहरू खेलिरहनु भएको छ, जुन चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ दृश्यमा। तर तर फोहोर किन खाँदै हुनुहुन्छ यत्रो घाँसको छेउमा बसेर पनि भन्ने कुरा चाहिँ मैले बुझ्न सकिनँ।
घाँस खाएर हो
होइन नि, त्यो फोहोर पनि खाइरहेछ सोल्टीले, कि फोहोर भित्र भएको घाँस खाइरहेको त?
त्यसतिर होला नि त, कुन घाँस हो कुन खोलो होला, फिल्टर गरेर खाँदै फालिदिने होला क्या।
औ नाइस नाइस,
अब हामी यहाँबाट हामी हिँड्दैछौँ, लाग्दैछौँ, उहाँ खाँदै हुनुहुन्छ।
यस गुवाबा मेरो फेभरेट
ठ्याक्कै यहाँ सनसेट कस्तो मजाले आइरहेको थियो खोइ त।
उता छ।
हामी इभिनिङको टाइमतिर आएको भएर सनसेट भइरहेको छ। अनि अलि घुमेर यहाँ चाहिँ एकदम हावापानी पनि एकदम स्वच्छ जस्तो लाग्छ है, एकदम रमाइलो छ क्या, कस्तो मजाले हावा लागिरहेछ है शीतल। यस इभिनिङ टाइममा इभिनिङ वाकमा आउनको लागि चाहिँ यो एउटा बेस्ट प्लेस हो।
यस,
अझ मलाई त यहाँ आयो कि खालि बेथु टिप्न मन लाग्थ्यो, आज प्लास्टिक नबोकेर ल्याएको भएर मात्रै मैले टिप्न पाइनँ।
हामी अर्को एउटा भिडियो बनाउँछौँ बेथे टिपेको पनि। तपाईँहरू हेर्नुहोला, सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला र बेथे टिपेको भ्लग हेर्न मन छ भने सब्सक्राइब गर्नुहोला। वा stay tuned.
स्टे ट्युन्ड, अर्को Video हामी हाल्नेछौँ अवश्य पनि। त्यतिन्जेलसम्म बेथु सकेछ भने पनि खोजी खोजी भए पनि हामी टिप्नेछौँ। उहाँ चाहिँ यहाँ उहाँलाई मैले यहाँ आउँदाखेरि प्रायःको कुरा मैले प्रायः देखेको छु यहाँ है, प्रायः उहाँ यहीँ बस्नुहुन्छ र उहाँ चाहिँ आफ्नो फ्रुटी इन्जोय गर्दै हुनुहुन्छ। तपाईँ त कालै आउनुभयो।
I am काले, ओ काले काले। यसको नाम के हो थाहा छ?
यसको नाम पराल थुपार्ने ढिस्को भन्छ। सनसेट भइरहेको छ, खोइ कहाँ गयो सनसेटै देखेन। ऊ ठ्याक्कमा
त्यसको नाम हो कुन्यु। पराललाई एकै ठाउँमा थुपारेर यसरी यो सुकाउन राखिन्छ, जसलाई चाहिँ कुन्यु भनिन्छ। किन भनिन्छ चाहिँ थाहा छैन। जस पहिला हामी उता चाबेलमा हुँदाखेरि चाहिँ त्यहाँनिर बारी थियो, अनि त्यहाँनिर चाहिँ धान पनि रोप्नुहुन्थ्यो, अनि त्यहाँ चाहिँ यस्तो लगाउने गरेको थियो, त्यहाँनिर चाहिँ कुन्यु भन्थ्यौँ। अनि हामी चाहिँ बच्चा बच्चा थियौँ, अनि हाम्रो चाहिँ यसमा चाहिँ बिहान बिहान तपाईँको शीत परेको हुन्छ, अनि ट्याक्कै घाम लागेपछि चाहिँ पुरा बाफ निस्किरहेको हुन्छ क्या। अनि हामीले चाहिँ त्यहाँभित्र भूत हुन्छ, भूतले खाना पकाएको त्यही भएर धुवा निस्केको भनेर हामीलाई तर्साउनुहुन्थ्यो। त्यही भएर मलाई थाहा छ त्यसलाई कुन्यु भन्छ भनेर।
यत्रो बारी छ गाइस यतातिर, मन्दिरको ठ्याक्कै यतापट्टि। जे होस् आउनको लागि एकदम पिसफुल ठाउँ। मन्दिर ठ्याक्कै ऊ पर छ। यहाँ सबै आलुबारी हो, यो सबै देखे जति उता साइडमा पनि सबैतिर। यहाँ मान्छेहरू प्रायः आउनुहुन्छ यसरी इभिनिङ वाक गर्नको लागि। एकदम पिसफुल छ, रमाइलो छ ठाउँ पनि, हावापानी खान है।
खै हावा खान त थाहा थियो, पानी त यहाँ पाउँदैन, पानी
पानी त आफैले लिएर आउनुपर्छ। आज मैले बोतलै ल्याउन बिर्सेछु। मजाले बोतल बोकेर हिँड्ने मान्छे आज त बिर्सेछु। काग पनि उड्दैछ, काग हो के हो त्यो?
ला काग हो,
सर तर कतिको देखियो,
तर हिमालतिरको काँक्रा छ यो, कहाँबाट आइपुगेछ यहाँ?
मलाई त चिन्नु भएन। मुन्नु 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 अभि आथा
जुन अहिले तपाईँले देखिरहनु भएको छ यो जुन चौर, यो चाहिँ गोकर्ण फरेस्ट रिजोर्टको चौर हो। यहाँ चाहिँ गल्फ खेलिन्छ। अहिले हामी चाहिँ गल्फ खेल्ने मान्छे नभएका भएर हामी चाहिँ यो गल्फ चौरभन्दा बाहिर छौँ। अनि यदि तपाईँहरू पनि गल्फ खेल्न आउनु सक्नुहुन्छ भने, चाहनुहुन्छ भने आउनुहोस्, पैसा धेरै लाग्छ, मसँग त छैन।
तर थाहा छैन। ओइ सनराइज सेट हेर न कस्तो मजाले देखायो, रातो
क्यामेरामा खासै देखिया छैन होला, मेबी
देखिँदैन होला।
देखिया छैन। तपाईँ जुन त्यो आलु बारीबाट सर हिँड्दै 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 यताबाट आउने ठाउँ पनि सक्नुहुन्छ। यो यसको छेउछेउबाट यहाँ भकारी छ, यो भकारीको छेउछेउबाट सट्ट हिँड्ने त्यहाँ एकजना मान्छे तपस्या गर्दै हुनुहुन्छ, तपस्या त होला गरेको छैन। यसको नाम हो विष्णु पादुका। यो चाहिँ श्राद्ध गर्ने ठाउँहरूमा ठाउँ ठाउँमा बनाइएको हुन्छ, यहाँनिर ठाउँ ठाउँमा बनाएको छ। यो तपाईँले अगाडि अगाडि पनि देख्न सक्नुहुन्छ। विष्णु पादुका भनेको चाहिँ यो चाहिँ विष्णुको पाइला, जसमा चाहिँ हामीले श्राद्ध गर्दाखेरि चाहिँ पूजा गर्नुपर्छ। खासमा विष्णु पादुकामा चाहिँ यो अहिले बालुवा राखिएको रहेछ। यो बालुवा राख्नु पर्दैन। विष्णु पादुकालाई मानेर चाहिँ मान्छेले श्राद्ध गर्दा बालुवामा पूजा गर्छन्, तर मान्छेले चाहिँ नबुझेर विष्णु पादुकामाथि पनि बालुवा राखेर पूजा गर्छन्। त्यो चाहिँ उल्टो काम हो।
कति धेरै रहेछ बालु यस्तो पर यता। यो मेरो हात जहाँसम्म पुग्छ नि त्यहाँसम्मको जग्गा मेरो होइन, मेरो त हात मात्र गएको।
हो यस,
अब चाहिँ हामी फर्किँदैछौँ। जस मन्दिर दर्शनहरू गरियो, कसरी आउने भनेर सबै इन्फर्मेसन पनि दिइयो र र यहाँ यो छ, यो भनेको चाहिँ लास जलाउने ठाउँ।
गलत, यहाँ चाहिँ मान्छे जलाउने ठाउँ होइन, यसको नाम हो भकारी।
किनभने
यो चाहिँ खोलाको किनारा बसेर यसो चिया गफ गर्नलाई, पत्र पत्रिका पढ्नलाई मान्छेहरूलाई बनाइएको ठाउँ हो। अब यो चाहिँ भनेको मान्छे हिँड्छन् यो भर्याङ जस्तोमा चाहिँ, त्यही भएर यो ठाउँ चाहिँ फोहोर हुनसक्छ। त्यही भएर यो भकारीमा चाहिँ खासै मान्छे हिँड्दैनन्, त्यही भएर यो ठाउँ चाहिँ सफा हुन्छ बस्नलाई, गफसफ गर्न।
लास पनि जलाउँछन् यस्तोमा होइन?
होइन, लास जलाउने भनेको ऊ त्यस्तो हुन्छ, जुन तपाईँले यो घर जस्तो देख्नु भएको छ, लास जलाउने चारपाटे हुन्छ र मान्छे बस्ने ठाउँ यो गोलो हुन्छ। यसको डिफ्रेन्स यही हो।
त्यति भन्दै अब हाम्रो आजको यो भिडियो, यो भ्लग, उत्तरवाहिनीको भ्लग यहीँ सक्यो। अब हामी नेक्स्ट भ्लग यहाँको भनेको चाहिँ बेथु टिपेको हाल्नेछौँ, त्यसको लागि स्टे ट्युन। हाम्रो च्यानललाई लाइक,
यस हाम्रो अरू पनि ब्लगहरू आउँछन् र हाम्रो कागेश्वरीको भिडियोको अपार सफलता 6 भ्यूमा, जसमा 4 भ्यू आफ्नै को सफलताका साथ हामी चाहिँ यो भिडियो पनि अपलोड गर्छौँ।
जे होस् हामी खुसी छौँ, एटलिस्ट हामी ट्राई त गरिरहेका छौँ।
हो, यो भिडियोमा पनि त्यसै गरी 4 भ्यू आफ्नो र 2 भ्यू अरूको नगरौँ, यसमा अलिक धेरै भ्यू दिउँ। धन्यवाद।
अनि नेक्स्ट भ्यू अब भ्लग अब यहाँको भनेको चाहिँ अब हामी बेथु टिपेको हामी नेक्स्ट भ्लग चाहिँ यहाँको अवश्य हाल्नेछौँ त्यो चाहिँ, किनकि मलाई एकदम टिप्न आउन मन छ त्यो, त्यही भएर ल बाई बाई।